यो छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत काउलेमा सुन्तला पकेट एरिया परम्परादेखि हुँदै आएको र यसलाई अहिले वैज्ञानिक सिस्टमबाट लैजाउँ त यही स्थानीय रूपमै बिरुवा उत्पादन गरौँ, ग्राफ्टेड बिरुवा र बिजु बिरुवा उत्पादन गरेर कम्तीमा पनि गुल्मी जिल्लालाई पुर्याउने लक्ष्य साथ यो चाहिँ के अरे 3वटा फोगरसहितको जालीघर निर्माण गरेका हौँ।
विकाससँगै विनाश पनि हुन्छ, तर त्यो विनाशको उचित व्यवस्थापन चाहिँ हुनपर्छ, होइन भने त्यसले धेरैलाई प्रभावित गर्छ। त्यस्तै भएको छ छत्रकोट गाउँपालिका वडा नम्बर 3 काउलेमा। मदन भण्डारी राजमार्ग निर्माण त भयो, तर त्यो निर्माणका क्रममा फालिएको माटोले मूलहरू भासिँदै गए, मूलहरू पुरिए। त्यसको प्रत्यक्ष असर कृषि गरेर खानेहरूलाई परिरहेको छ। जलवायु अनुकूलन कार्यक्रम अन्तर्गत 11 लाख बढीको लगानीमा छत्रकोट गाउँपालिका वडा नम्बर 3 का दिल्लीराज पन्त, लक्ष्मण पन्त र विष्णुप्रसाद पन्थले संयुक्त रूपमा आयुषा कृषि तथा पशुपक्षी फर्म मार्फत आधुनिक तरिकाबाट सुन्तलाका बिरुवाहरू उत्पादन गर्न सुरु गर्नुभएको छ। संरचनामा मात्रै 10 लाख बढी लगानी भइसकेको छ भने त्यहाँ गरिएका अन्य खर्चहरूको हेर्ने हो भने यो लागत बढेर जान्छ र यसबाट मनज्ञ आमदानी गर्ने लक्ष्य पनि छ र यो आमदानीले अरूलाई पनि स्वरोजगार बनाउँछ, अरूलाई पनि सुन्तला खेतीतर्फ आकर्षित गर्छ।
त्यता के हो? ए तिन पाते हो।
अझ भनौँ यो एउटा गहनाकै रूपमा रहेको स्थानीयहरूले बताएका छन्। यसको विधि प्रविधि सिकेर बुझेर र यो ठाउँलाई नै हराभरा बनाउने,
तिन पाते
पाते
अझ समग्रमा भन्ने हो भने त गुल्मी जिल्लाभरि नै यहाँबाट उत्पादित बिरुवाहरू पुर्याउने, सुन्तलाबाट समृद्धि ल्याउने एउटा सपना यो फर्मभित्र रहेको छ।
रोगसित लड्ने क्षमता हुन्छ यसमा। त्यसो भएर यो जरा कुहिने सुहिने रोग केही लाग्दैन।
तर सिँचाइको राम्रो प्रबन्ध नहुँदाखेरि समस्या परेको फर्म सञ्चालकहरूले बताएका छन्।
हजुर, कुलो त थियो, त्यो माटो आएर मुहान पुरिदियो, त्यही भएर अहिले चाहिँ पानीलाई अलि समस्यै छ हामीलाई।
त्यो मदन भण्डारी राजमार्ग निर्माण हुँदाखेरि
हजुर, त्यो जम्मै त्यो माटो जति आएर मुहान पुरिदियो कि हाम्रो।
हो, त्यो पाइपबाट ल्याउने गरेको थियो, कुलो हो त्यो पाइपबाट।
पाइपबाट ल्याउने गरेको थियौँ, ट्याङ्की भरेर राखेको, अहिले पानी बन्द भएर सबै सिद्धिएर अहिले सिँचाइ गर्न अलिकति समस्यै भएको छ।
यो मदन राज यो बाटो खन्दाखेरि मूलहरू पुरिएको अवस्था छ। हाम्रो खानेपानीको पनि, अब यहाँ आउने पानीको पनि, त्यसले गर्दाखेरि पाइपहरू टुट्ने ओर्ने त्यो समस्याले गर्दा पानीलाई अलिक समस्या भएको
अनि जानु भएन तपाईँहरू त्यो बनाइदिन भन्नको निम्ति बनाइदिएन?
छ। जान गएछ हुन्छ भन्ने कुरो मात्रै भयो, उता पालिकाबाट पनि त्यस्तो खासो भएन।
2 वर्षदेखि अलपत्र छ।
2 वर्ष अलपत्र छ। पानी कसरी आछ भन्ने कुरो त्यही कसरी बन्द हुने भन्ने निलो नभएको त्यो हिसाबले आछ कि भलले माथिबाट माटोले पुरो तल मूल कहाँ छ भन्ने कुरो अब हामीलाई थाहा भएकोलाई यत्न भन्ने भयो, अरूलाई थाहा छैन।
यस्तो खालको नर्सरी र यो प्रविधि त छत्रकोट गाउँपालिकामा सायद प्रथममा नै हो, अन्तमा देखेको छैन। र यो प्रविधिबाट यहाँका चाहिँ अब किनभने हाम्रो सुन्तला पकेट एरिया हो, त्यसैले यहीँको उत्पादन भएको बिरुवा हामीले गाउँको मान्छेले लान पनि सजिलो हुन्छ अनि सफल पनि भइन्छ। त्यस हिसाबले यो जलवायु अनुकूलन कार्यक्रम अन्तर्गत छत्रकोट गाउँपालिकाको सहयोगमा यहाँ भाइहरूले निर्माण गर्नुभएको छ। यो हाम्रो काउलीको एउटा नमुना अथवा एउटा गहनाको रूपमा हामीले चाहिँ यसलाई लिएका छौँ।